नमस्ते पोखराको प्रस्तुति।
अब छैटौँ अध्यायमा नारदको पूर्वजन्मको वृत्तान्तको शेष भाग। पाँचौँ अध्यायमा हामीहरू केही भाग वाचन गरिसक्यो भने अब हामीहरू पूर्वजन्मको शेष भाग अथवा बाँकी भागतर्फ लागौँ। सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण, यस प्रकारसँग देवर्षि नारदको जन्म अथवा कर्मको वर्णन सुन्दा सत्यवतीका छोरा भगवान व्यासजीले फेरि उनीसँग यो प्रश्न सोध्नुभयो, हे देवर्षि, तपाईँलाई ज्ञानको उपदेश गर्ने महात्माहरू गएपछि तपाईँ के गर्नुभयो? त्यसै बेला त तपाईँ बालक अवस्थामै हुनुहुन्थ्यो। हे ब्रह्मपुत्र, तपाईँको बाँकी आयु कसरी बित्यो अथवा अन्तकाल उपस्थित भएपछि तपाईँले कुन प्रकारसँग आफ्नो शरीरको परित्याग गर्नुभयो? हे देवर्षि, सम्पूर्ण वस्तुलाई नष्ट गर्ने कालले तपाईँको पूर्वजन्मको वृत्तान्तको यस स्मरणलाई कसरी नाश गरेन? नारदजी भन्नुहुन्छ, मलाई ज्ञानको उपदेश गर्ने भिक्षुहरू गएपछि मैले आफ्नो बालक अवस्था भए तापनि यस किसिमले जीवन बिताएँ। आफ्नी आमाको म एकमात्र छोरो थिएँ। एक त मेरी आमा मूर्ख अथवा त्यसमाथि दासीको काम गर्ने महिला थिइन्। आफू सिवाय अरू कोही सहारा नभएको म छोरो माथिको स्नेह बन्धनले उनी बाँधिएकी थिइन्। उनी मेरो कल्याण होस् भनेर चिन्ता त खुब गर्दथिन्, तर पराधीन हुनाले केही गर्न पाउन्नथिन्। यस विषयमा कसैको केही बस चल्दैन। जसरी कठपुतली नटुवाको इच्छाअनुसार नाच्दछ, त्यसै गरी यो सारा संसार ईश्वरको अधीनमा रहेको छ। म पनि कहिले आमाको यो स्नेहरूप बन्धन छुट्ला भन्ने प्रतीक्षा गरेर त्यही ब्राह्मण परिवारमा रहन लागेँ। त्यसैबेला म केवल 5 वर्षको बालक थिएँ। तसर्थ मलाई दिशा, देश अथवा कालको सम्बन्धमा अलिकता पनि ज्ञान थिएन। एक दिन राति मेरी आमा गाई दुहुन भनी घरबाट बाहिर निस्कनुभयो र बाटोमा ती बेचारीलाई खुट्टामा कुल्चिन गएको कुनै एक सर्पले डसिदियो। यसमा सर्पको के दोष? कालको यस्तै प्रण थियो। अनि त म पनि भक्तहरूको मङ्गल चाहने भगवानको यो अनुग्रह हो भन्ने समझ लिएर यस घटनाबाट अलिकता पनि दुखित नभएर उत्तर दिशातिर हिँडिदिएँ। त्यहाँबाट हिँडेपछि म बाटोमा परेका धन धान्यले सम्पन्न भएका अनेक देश, सहर, गाउँ, गौशाला, रत्नहरूका खानी, खेत खबट, फुलबारी, वन उपवन, रङ्गी चङ्गी रङ्गी बिरङ्गी धातु भएका पर्वत, हात्तीहरूले ठुला ठुला हाँगा भाँचेका रुख, पवित्र जलले भरिएका जलाशय, थरी थरीका चराहरूले कलबर गरिरहेका एवं भूभू गरिरहेका भ्रमराहरूले सुशोभित भएको तथा देवताहरूको काममा लाग्ने कमल हेर्दै अगाडि अगाडि जान लागे। एक्लैले यति बाटो पार गरेपछि म एउटा अति डरलाग्दो बाक्लो जङ्गलभित्र पसेँ। यस जङ्गलमा नालु, बाँस, सर, कुश, किचक आदि प्रशस्त थिए। साँप, लाटोको सिरो, स्याल आदि डरलाग्दा जीवहरूको घर भएकोले यो जङ्गल देख्दैमा बडो भयङ्कर मालुम हुन्थ्यो। हिँड्दा हिँड्दा मेरा इन्द्रिय अथवा शरीर शिथिल भइसकेका थिए। भोकको साथसाथै तिर्खाले पनि खुब सताइरहेको थियो। त्यहाँ नदीको एउटा कुण्डमा स्नान, जलपान अथवा आचमन गर्नाले मेरो थकाइ हटेर गयो। त्यस निर्जन वनमा एउटा पिपलको जरामा बसेर आफ्नो हृदयमा विराजमान रहने परमात्माको विषयमा मैले महात्माहरूको मुखबाट जस्तो सुनेको थिएँ त्यस्तै स्वरूपको मनमनैमा ध्यान गर्न लागेँ। भक्तिभावले गर्दा एकाग्र भएको चित्तद्वारा भगवानको चरणकमलको ध्यान गर्दा गर्दैमा भगवत प्राप्तिको उत्कट लालसाले मेरो आँखा आँसुले भरिन आयो अथवा बिस्तारै बिस्तारै हृदयमा भगवान प्रकट भइहाल्नुभयो। हे मुनिजी, त्यसो बेला प्रेम भावको बाढी उठेकोले मेरो सारा शरीर रोमाञ्चित हुन गयो। हृदय अत्यन्त शान्त अथवा शीतल भयो। आनन्द सागरमा निमग्न हुन गएकोले मलाई ध्याता अथवा ध्यान अर्थात् आफ्नो तथा परमात्माको दुवैको अलिकता पनि होस रहेन। यसपछि मनलाई प्रिय लाग्ने समस्त शोकलाई दूर गर्ने भगवानको त्यो स्वरूप सहसा मेरो हृदयबाट अन्तर्ध्यान हुन गयो। त्यस रूपलाई देख्न नपाएकोले अत्यन्त व्याकुल भएर म अलि खिन्न जस्तो भई आफ्नो आसनबाट उठेर खडा भएँ। त्यस स्वरूपको फेरि दर्शन गर्ने इच्छाले मनलाई एकाग्र गरी म ध्यान गर्न लागेँ। तर बारम्बार चेष्टा गर्दा पनि दर्शन गर्न नपाएकोले अतृप्त जस्तो भएर अत्यन्त आकुल व्याकुल भएर रहेँ। मलाई यस प्रकारसँग निर्जन वनमा दर्शनको निम्तिमा बारम्बार प्रयत्न गर्न लागेको देख्दा वाणीको विषयदेखि परका स्वयं भगवानले मेरो शोकलाई शान्त गर्न खोजेको जस्तो गरी बडो गम्भीर अथवा मधुर स्वर झिकेर यस प्रकार यसरी भन्नुभयो, बडो अफसोसको कुरो, यस जन्ममा तिमीले मेरो दर्शन गर्न पाउन्नौ, किनकि जसको अन्तःकरण काम क्रोधादि रहित भइकन पूर्णतया विशुद्ध भएको छैन, त्यस्तो अधकल्चो योगीको हो निम्ति मेरो दर्शन अत्यन्त दुर्लभ छ। हे अनघ, मलाई प्राप्त गर्ने अभिलाषा तिम्रो हृदयमा विशेष रूपले जागृत होस् भन्नका लागि मैले एक बाजी तिमीलाई दर्शन दिएको हुँ, किनकि हृदयमा मलाई प्राप्त गर्ने अभिलाषा जागृत भएको साधु पुरुषले बिस्तारै बिस्तारै अरू सबै विषयको कामनालाई त्यागिदिन्छन्। धेरै कालसम्म महात्माहरूको सेवा गर्नाले तिम्रो हृदयमा मलाई प्राप्त गर्ने दृढ निश्चय भइरहेको छ। अत अब तिमी यो निन्दनीय प्राकृत शरीरलाई छाडेर दिव्य शरीर भएका मेरो पार्षदहरूमा सामेल हुन आउनेछौ। मलाई प्राप्त गर्ने तिम्रो यो दृढ निश्चय कुनै तरहबाट बिलाउने छैन। समस्त सृष्टिको प्रलय हुँदा पनि मेरो कृपाले तिमीलाई यस शरीरको सारा सम्झना भइरहनेछ। यति भनेर महान परमात्मा चुप लाग्नुभयो। त्यसै बेला मैले सबैका नियन्ता परमात्मालाई आफ्नो आँखाले देख्न पाइनँ, केवल उहाँको आकाशवाणीसम्म सुनेको हुँ। यस कृपाको अनुभव गरेर मैले ठुला ठुला भन्दा पनि ठुला उहाँ भगवानलाई टाउको निहुराएर प्रणाम गरेँ। यसपछि म लाजले सङ्कोच छाडेर भगवानको अत्यन्त रहस्यमय अथवा कल्याण गर्ने नाम अथवा लीलाहरूको कीर्तन अथवा स्मरण गर्न लागेँ। स्पृहा, अहङ्कार तथा ईर्ष्या यी सबै मेरो हृदयबाट पहिले नै हटिसकेका थिए। अब म मनमा आनन्द लिएर कलको प्रतीक्षा गर्दै पृथ्वीमा विचरण गर्न लागेँ। यस प्रकारसँग हे व्यासजी, भगवानको कृपाले मेरो हृदय शुद्ध भयो, आसक्ति बिलाएर गयो अथवा मन कृष्ण भगवानमा लगाएर रहन लागेँ। केही कालपछि भगवानको कृपाले मैले विशुद्ध भागवत शरीर प्राप्त गर्ने मौका आएपछि जसरी अकस्मात बिजुली चम्कन्छ, त्यसै गरी बेला पुगेपछि मेरो मृत्यु सहसा मेरो अगाडि उपस्थित भइहाल्यो र प्रारब्ध कर्म समाप्त भएकोले मेरो यो पाञ्च भौतिक शरीर मबाट अलग भइहाल्यो। कल्पको अन्त्यमा जब भगवान नारायण सम्पूर्ण त्रिलोकलाई आफूमा लीन गराएर एकार्णव अथवा प्रलयकालको जलमा शयन गर्न लाग्नु भएको थियो, त्यसबेला उहाँको हृदयमा शयन गर्ने इच्छाले ब्रह्माजीले प्रवेश गर्न लाग्दा म पनि उहाँको श्वासको साथसाथै उहाँको हृदयभित्र पसिहालेँ। 1000 युग बितेपछि निन्द्राबाट बिउजेर जब ब्रह्माले सृष्टि गर्ने इच्छा गर्नुभयो, त्यसबेला उहाँका इन्द्रियहरूबाट मारीची आदि ऋषिहरूको साथसाथै म पनि उत्पन्न भएँ। त्यही बेलादेखि महाविष्णुको कृपाले अखण्ड ब्रह्मचर्यको पालन गरेर म तिनै लोकमा भित्र बाहिर सर्वत्र विचरण गरिरहेको छु। कहीँ जान पनि मलाई रोकटोक छैन। ब्रह्माले दिएको सारा स्वरूप ब्रह्मले विभूषित भएको यो वीणा बजाएर भगवानका लीलाहरूको गान गर्दै संसारमा सर्वत्र भ्रमण गरिरहेको छु। जब म प्रेमले भगवानका लीला गाउन थाल्दछु, त्यसबेला जसको चरण कमल समस्त तीर्थको उद्गम स्थान हो अथवा जसको यस गाउन मलाई बडो मन पर्दछ, ती प्रभु बोलाउँदा झट्ट कोही आए झैँ गरी तुरुन्तै मेरो हृदयमा आएर दर्शन दिनुहुन्छ। जसको चित्त विषय भोगको इच्छाले बारम्बार व्याकुल भइरहन्छ, त्यस्ताको निम्ति भगवानका लीलाहरूको कीर्तन संसार सागरबाट पार लगाउने जहाज हो भन्ने मेरो आफ्नो अनुभव हो। जतिको कृष्ण भगवानका लीलाहरूको कीर्तनले कामलोभको वशमा परेका मानिसको चित्तमा शान्ति हुन्छ, त्यत्तिकै शान्ति त यम आदि अष्टाङ्ग योग मार्गबाट पनि पुर्याउन सक्दैन। हे निष्पाप व्यासजी, तपाईँले मसित सोध्नुभएको मेरो जन्मकर्मको वृत्तान्त अथवा तपाईँको आत्मालाई सन्तोष हुने उपाय मैले तपाईँलाई बताइदिएँ। सुदेजी भन्नुहुन्छ, स्वेच्छा अनुसार भ्रमण गर्ने भगवान नारद मुनि सत्यवतीका छोरा व्यासीलाई यति भनेर उहाँको अनुमति लिई वीणा बजाउँदै त्यहाँबाट हिँड्नुभयो। अहो, यी देवर्षि नारद धन्य हुनुहुन्छ, किनकि वीणाको तानको साथसाथै भगवानको कीर्तिको गान गरेर मस्त हुनुहुन्छ अथवा त्रितापले सन्तप्त भएको यस संसारको कल्याणको निम्ति सदा विचरण गरिरहनुहुन्छ भन्ने सम्मका कथाहरू श्रीमद् भागवतको प्रथम स्कन्ध छैटौँ अध्यायबाट यसरी यहाँ समाप्त गरिन्छ। भक्ति सुतौ तौ तरुण गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति, नाथेति नामानि मुहुर्वदन्ति।